सो अहिले म आएको छु खरसाङमा। अनि यहाँ चाहिँ एउटा मैले 200D camera पाएको छु, युज्ड सेकेन्ड ह्यान्ड भनौँ न क्यामेरा। अनि हामीलाई चाहिँ कस्तो प्रब्लम भइरहेछ अहिले पडकास्टमा चाहिँ भन्दाखेरि चाहिँ हाम्रो 60D क्यामेराले चाहिँ 14 मिनट खिचिन्छ कन्टिन्युस सट। त्यसपछि झन् फेरि 14बाट घट्दै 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 जान्छ नि त, त्यो खाले प्रब्लम भइरहेछ। अनि यो 200D, हामीले अर्को सुबुको पनि 200D छ, जुन हामीले गेस्टलाई दिएको छ, त्यो चाहिँ 29 मिनट, 30 मिनट खिचिन्छ। अनि मेरो M50ले पनि 30 मिनट खिचिँदैछ। सो यो मैले ठ्याक्कै जानकारी पाएर म आएको छु अहिले खरसाङमा। अनि यो क्यामेरा चाहिँ म आज हेरेर यदि मिल्यो भने चाहिँ म लान्छु भन्ने सोचेको छु। अनि यो चिनाजाना बहिनीको रहेछ, हाम्रो शुभेच्छा बहिनीको, कर्मदेन भाइहरू म मजाले चिन्छु, हाम्रो सेलेक्सन कलेज पढ्ने, पहिला म त्यहीँ काम गर्दा है। सो आज चाहिँ म यो क्यामेरा हेर्दैछु है त। अब के गर्नु, यस्तै हुँदो रहेछ, अब क्वालिटी अलिकति राम्रो दिउँ भन्ने नै लागिरहेको छ, जुन प्रकारले हामीले पोडकास्टमा रेस्पोन्स पाइरहेको छौँ है। सो त्यसले गर्दामा चाहिँ झन् एक्सपेक्टेसन बढेको छ। अनि त्यसले गर्दामा क्यामेरा हाम्रो तिनटै प्रोफाइल मिल्यो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ आएको म। ल म चेक गर्छु ल क्यामेरा। हे।
कफी स्ट्रङ बनाउने कि लाइट?
हुन्छ, स्ट्रङ बनाउँ न।
स्ट्रङ।
बिचरा हाम्रो कर्मदेनले चाहिँ कफी बनाउँदैछ। यहाँ के पो खिचेको छैन अरे, क्यामेरा त राम्रो रहेछ। सुबुको सेम रहेछ, 200D पनि रहेछ। यो क्यामेरा चाहिँ हामीलाई ठिकै हुन्छ, हुन चाहिँ पर्फेक्ट छ यो क्यामेरा। यहाँ हाम्रो हिरो कर्मदेन।
कहाँ फिट
के हुन्छ तिम्रो जिउ मजाको छ, डाइट पनि रहेछ, अहिले त केटा डाइटमा पनि रहेछ। ल हाम्रो भाइ चाहिँ अहिले सेन्ट अगस्टिन स्कुल कालिम्पोङमा पढाउँदैछ। अनि हामी पहिला सेलेक्सन कलेजमा, म रेडियो सेलेक्सनमा काम गर्दैछु, यिनीहरू एक्ट गरेको थियो नाटकमा।
टेक्न नहुने बाटा।
बाटाहरू एकदम ट्यालेन्टेड केटा हो ऊ चाहिँ।
त्यसले गर्दा हेल्प धेरै पायो है।
अनि कर्मदेनले नै मलाई यो क्यामेरा रेकमेन्ड गरेको हो, भाइलाई thank you. रिन्चेनको थ्रु मैले थाहा पाएँ। रिन्चेनले भन्दा कर्मदेनको साथीको हो भन्दा म छक्कै परेँ क्या। त्यहाँदेखि घुम्दै आउँदा त भरे त चिनाजानै भाइ बहिनीहरू रहेछ हो।
Small world.
त्यही त, यो ठ्याक्कै मैले यो 200D हो। सो यो मैले क्यामेरा लिएको छु है। अनि जे भए पनि हामीलाई अब अलिकति भए पनि टिमलाई पनि सजिलो हुन्छ। अनि अझै हाम्रो अब क्वालिटी जुन पडकास्ट हामीले दिइरहेको छौँ, भिजुअल क्वालिटी, त्यो पनि हल्का एनहान्स हुन्छ भन्ने चाहिँ लागेको छ। तर जे भए पनि फुटेजभन्दा पनि हामीले के कुरा चाहिँ भनिरहेको छ पडकास्टमा, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि तर पनि अपडेट हुनैपर्छ कतिवटा कुरा, हामीले टिमको सुविधा पनि हेर्नुपर्छ मैले। सो त्यही भएर चाहिँ मैले यो क्यामेरा लगेर जाँदैछु है। सो यो क्यामेरा 30,000 पऱ्यो मलाई। यो तर युज भएर, नत्र तपाईँको नयाँ यो क्यामेरा किन्नु पऱ्यो भने अहिले 63, 60 पर्छ यो 200D चाहिँ। जे भए पनि ठिकै छ। खुसी छस्? छोकल चाहिँ अस्ति यसले पुरा दुःख पाएको छ नि त है। कति कति मिनटमा जाँदै थियो लास्टमा? 4-4 मिनट भयो है। अन्त कहाँको 4-4 मिनट, कहाँको 30-30 मिनट अन्त। अब त सजिलो भइहाल्यो नि, होइन?
मिठा खानुपर्छ भने नि त। है, नयाँ नयाँ।
नयाँ क्यामेराको। ल। ल, एकछिन खरसाङ आएको टाइममा ठ्याक्कै फेरि हामी यो इगल क्रेकपट्टि आएको थियौँ। चौलजलाई एकछिन इसी जाउँ भनेर हामी इसी आएको है। यो मेरो I think third time हो इसी चाहिँ। अनि भ्लग चाहिँ मैले सेकेन्ड टाइम हो। पहिला पनि एकचोटि यो ठाउँलाई मैले भ्लगमा लिएको चाहिँ छु है। सोझो ठिकै थियो क्यामेरा त है। अनि हामीलाई एड गर्नु पनि थियो, गरेकोमा अलिकति भए पनि हेल्प हुन्छ। अब अलिकति क्या, निकै हामीलाई सजिलो भयो, अनि एडिट गर्नु पनि सजिलो हुन्छ, अनि उयो गर्नु पनि सजिलो हुन्छ। टिकट लिनै पर्छ अरे नि त फेरि, धुममा लाग्यो नि। ल टिकट देखा त यता। लोकल होस् या पर्यटक, टिकट लिनै पर्छ, तर मात्रै 10 रुपियाँ त रहेछ होइन। जमिन माथि चढौँ, एक त चढ्नु पर्ला हौ है भ्यू टावरमा, हाँ? अनि त्यहाँबाट यताको त राम्रै देख्छ होला नि त नजारा। ल यस्तो छ यो इसी खरसाङको। बडो कम ठाउँहरू छ बजार बिचमा चाहिँ खरसाङमा, जहाँ चाहिँ यसो खुल्ला ठाउँ जहाँ हामी बसेर बातहरू गर्न सक्छौँ, एउटा राम्रो टाइम बिताउन सक्छौँ। यदि माथि डाउहिल साइड गयो भने चाहिँ पुरै ब्युटिफुल छ खरसाङको, होइन, यो ठाउँ। सो तपाईँहरू खरसाङ आउनुभएको छ अनि भिडभाडदेखि अलिक अलग बेग्लै जान चाहनुहुन्छ भने इसी I think perfect हुन्छ है। ल, सो म अलिकति भए पनि म खुसी नै छु, ठिकै नै छु क्यामेरा लिएर, किनकि चाहिन्थ्यो पनि अनि अपडेट गर्नु पनि आवश्यक मलाई लाग्यो, किनकि टिमलाई अलिक प्रब्लमै भइरहेको थियो यो उहिले गर्दामा क्या। हाम्रो त्यो 60Dमा चाहिँ 14 मिनट 4 मिनट हुँदै थियो, अब चाहिँ प्रब्लम सल्भ भयो हाम्रो।
धुम्म लागिरहेको छ।
धुम्म लागिरहेछ, धुम्मै त लागिरहेछ, धुम्मै त लाग्छ यो ठाउँहरूमा। अहिले आउने हौ क्लियर देख्ने ठाउँमा चाहिँ धुम्म लागेर दामी देख्थ्यो यहाँबाट है।
मैला चाहिँ
मैला चाहिँ यस्तो छ नि त, यही त छ त फेरि समस्या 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 हाम्रो मान्छेहरूको, हाम्रो मान्छे भन्नाले हामी मान्छेहरूको समस्या हो क्या यो चाहिँ। हामी कहिले चाहिँ सचेत हुने, कहिले चाहिँ हामी सुध्रिने। ल भ्यू टावरबाट यस्तो नजारा देखिन्छ खरसाङ इगल क्रेकको। सो नानीहरूलाई लिएर या तपाईँहरू कपाल हुनुहुन्छ भने पनि, या जस्ट तपाईँ सोलो आउनुभएको छ भने पनि भिडभाडदेखि अलिकति अलग यो ठाउँ आयो भने एउटा राम्रो भाइब चाहिँ पक्कै छ है। ल सो आउनुभएको छ भने तपाईँहरूले के खानेकुरा ल्याउनु भएको छ भने स्पेसली चिप्स सिप्स होइन, बोतलहरू, त्यो चाहिँ प्लिज तपाईँहरू आफैसँग लानु होला। यहाँ जतापायो त्यता नफ्याँकिदिनु होला, यस्तो घिनलाग्दो देखिरहेको छु तल हेर्नुहोस् न, वाइवेको खोलहरू, चिप्सको प्याकेटहरू, डस्टबिन पनि रहेछ यहाँ। यस्तो मजाको फेरि कस्तो क्रिएटिभ डस्टबिनहरू रहेछ होइन। तरै पनि हेर्नु त्यहाँ बाँदर भएको क्रिएटिभ डस्टबिन हो नि त्यो त, नहालेर चाहिँ बाहिर फ्याँकिरहेछ। मैले टिकट काटेको छु, मैले जे गर्दा पनि हुन्छ भन्ने नसोच्नु होला, हामी सबैको दायित्व बन्छ क्या, चाहे टिकट काट्नुहोस् चाहे नकाट्नुहोस् होइन, हामी सबैको रेस्पोन्सिबिलिटी यो चाहिँ यो ठाउँलाई सफा राख्ने। किनकि तपाईँले खाएको त्यो मैलाहरू अरू कसैले उठाएको त्यो राम्रो पनि देख्दैन क्या। जस्तै फर इक्जाम्पल तपाईँ घरमा खाना खानुहुन्छ, तपाईँले खाइसकेर भातको त्यो थाल आमाले या दिदीबहिनीले उठाउँदा कस्तो विश्वास फिल हुन्छ नि क्या आफूलाई, ह्याट भन्ने हुन्छ नि त, मनमा एक प्रकारको कुरी कुरी लाग्छ नि। त्यस्तै यहाँ पनि फिल गर्नुपर्छ क्या, यहाँ काम गर्ने मान्छेहरूको पनि त्यो बाहेक अन्य रेस्पोन्सिबिलिटीहरू छ होला, हुन त सफाइ गर्ने कामै गर्छन् होला, कतिले सफाइकै लागि आएको होला, तरै पनि यहाँ अरू छ नि त सफाइ गर्नुपर्ने कुराहरू, जस्तै घाँसहरू काट्ने कामहरू छ होइन। तर तपाईँले चाहिँ प्लिज हुन्छ नि, तपाईँले खाएको चिप्सको प्याकेट उहाँहरूले उठाउनुपर्छ भन्ने सोच चाहिँ नराख्नु होला, रड्डी हुन्छ क्या त्यस्तो। हल्लिँदैछ के हो यो त, यो दामी हुन्थ्यो नि घाम लागेको त है, एटलिस्ट अलिकति छाङ्गा भएको भए चाहिँ मजा आउँथ्यो। जाउँ। ओ जोगेर जानुपर्छ यहाँ, लड्यो भने त फलामै फलाम जाने गेटर हो नि त है। छोको आएको त पहिला यो जग्गा ए हमको सिकादियो भनेको गरेँ त्यसले, किन नआउनु भनेछ है। कोसँग आएको त्यो पनि भनिदियो, कोसँग आएको त्यो पनि भनिदिइहाल त, तेरो पछाडि आजुबाजुमा को थियो त्यो पनि भनिदिइहाल।
एक्लै आएको नि।
जाउँ कला। पहिला हामी म को को भएको थियो, ए अन्सिल होइन, शुभम भाइ, हामी चाहिँ उयो गएको थियो नि त अम्बटे, त्यो हो कि कहिले हो, ए होइन होइन ज्ञानोहरू थियो कि के हो, यहाँ आएको होइन छोको निकै अगाडि, अब निकै अगाडि पपुना हाम्रो गौरीसँग बिहा भएको बेलामा क्या, ऊ भेना ल्याएको थियो नि त।
ए अँ
आम्बो यहाँ त कपालहरू त कति झारेर बसिरहेको हुन्थ्यो क्या त्यसलाई, अहिले त्यो चाहिँ सुध्रेछ हौ है।
हामी त आएको त।
त्यसलाई हाम्रोमा पनि त्यस्तो सोच थिएन नि त, अब कस्तो कमानको केटाहरू कस्तो चाहिँ अब न्यारो माइन्डेड त थियो अब म त झन् होइन। त्यो हेरेर चाहिँ छक्कै पऱ्यो क्या म हुन्छ नि त्यही। अहिले चाहिँ त्यस्तो, अब अहिले त हामी त्यस्तो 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 कुरालाई अनदेखा गर्छौँ नि त, ख्याट भइहाल्छ भन्ने हुन्छ नि।
त्यो त गाडीमा पो आएको होला त हामी।
तर त्यति बेला चाहिँ सोच सङ्कोच थियो क्या मेरो क्या, हामी सबैको त्यस्तै थियो। अनि हामी हाम्रो मिलिङबाट आउनेहरू चाहिँ अब हेरेर चाहिँ अब छक्कै पऱ्यो क्या, भुइँ भन्ने भएको हाँस उठ्छ अहिले सम्झिँदा। सो इगल क्र्याक आउँदै पछि मलाई त्यो घटना याद आउँछ। भेना पनि मुसु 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 हाँसेको होइन।
ल यति नै हो यहाँको है, तर पनि केही छ क्या यहाँ है, यो ठाउँमा है। अनि 50,000 ग्यालन वाटर छ अरे। अन्त आम्मामा। तपाईँको नाम चाहिँ?
मेरो बिनु।
बिनु। आहा, कस्तो इन्सपायरिङ हाम्रो आरजे शाहको फ्यामिली नै हुनुहुँदो रहेछ उहाँ पनि। अनि उहाँको हस्बेन्डले पनि, तपाईँको हस्बेन्डको नाम चाहिँ?
विकास राई हो।
विकास राई हो। ए, अनि हाम्रो बिनुज्यूले चाहिँ गाडी स्कुल ड्युटी गर्नुहुँदो रहेछ। अनि तपाईँ बोलेरो कुदाउनुहुन्छ? बोलेरो कति भयो तपाईँले कुदाउनु भएको चाहिँ?
यो ठुलो कुदाएको चाहिँ 6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर, सानो कुदाउँथेँ पहिला चाहिँ, भ्यानहरू चाहिँ।
भ्यानहरू कुदाउनुहुन्थ्यो। आहा, प्रोफेसनली गाडी कुदाउनु भएको चाहिँ कति भयो?
6-7 वर्ष जस्तो भयो।
6-7 वर्ष भयो है।
हजुर, पहिला सानो भ्यानहरू कुदाउँथेँ है, त्यो पनि स्कुल ड्युटीहरू गर्थेँ।
आहा। हजुर।
अहिले चाहिँ अब ठुलो।
र पनि मान्छेको, हाम्रो मान्छेको अहिले पनि कन्सेप्ट कस्तो छ भन्दाखेरि केटीहरूले गाडी कुदायो भने चाहिँ अलिकति हुँदैन, तर सक्छ तपाईँ नै हो।
हुँदैन भन्ने छ है, तर सक्छ भन्ने चाहिँ हो। हजुर,
Thank you, दामी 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 हुन्छ।
अलिक छिटो आउनु भएको भए त देखाइदिन्थेँ नि है।
हामीलाई चढाएर घुमाउनु पनि पर्दैन फेरि।
त्यही त है, घुमाइदिन्थेँ नि है, अलिक ढिलो भयो नि त।
होइन होइन, जिस्केको हुन्छ। एकदम एकदम किप इन्सपायरिङ है।
हुन्छ हुन्छ, तपाईँको पनि एकदम राम्रो छ भिडियोहरू है, हामी हेरिदिन्छु।
ए thank you, thank you so much, thank you.
हुन्छ हुन्छ, thank you ल।
दामी है, कस्तो मजाको हुन्छ हुन्छ। ल है, मैले आज ल्याएको क्यामेराले सुट गर्दैछु है, नयाँ क्यामेराले। सेकेन्ड ह्यान्डै भए पनि मेरो हातमा आएपछि त मेरो लागि त नयाँ क्यामेरा हो। सो भन्नै पर्दा चाहिँ यो मैले मेरो आफ्नै पैसाले किनेको फर्स्ट क्यामेरा हो। किन भन्दाखेरि मेरो पहिलो DSLR नवङले मलाई नवङको क्यामेरा चलाउनु भनेर दिएको, सेकेन्ड मेरो M50 पुरन बुबुले मलाई गिफ्ट गर्नुभएको, अनि एउटा क्यामेरा अहिले हामीले स्टुडियोमा चलाएको सुबुको क्यामेरा हो, मेरो गाउँको बहिनीको। यो चाहिँ मेरो आफ्नो पैसाले किनेको फर्स्ट क्यामेरा भयो ल। आहा, यसको पनि एउटा कथा बन्ने छ त। अनि जसकोबाट मैले M50 camera किनेँ त्यो बहिनीको नाम पनि शुभेच्छै हो फेरि, जसको म ए यो के अरे 200D, अनि जसको म चलाउँछु क्यामेरा अहिले हामी खिचिरहेको छ त्यो पनि शुभेच्छै हो। दुईवटा सुबुको दुईवटा 200D camera रहेछ। आमाले यहाँबाट सफा गर्दै यहाँ पुऱ्याइसक्नु भएछ, अब अलिकति रहेछ। ओके, सो यो चाहिँ हाम्रो नयाँ 200Dबाट मैले सुट गर्दैछु। अनि मैले यसमा माइकहरू चाहिँ के जोडेको छैन, जस्ट ट्रायल टेस्ट गरेको है। सो अब चाहिँ हाम्रो एउटा सामान अझै अर्डर गर्नुपर्छ, त्यो चाहिँ हुनेछ यसको एडाप्टर, जसले गर्दा चाहिँ हामीले रेगुलर ब्याट्री ब्याकअप दिन सक्छौँ। तर त्यो चाहिँ अनफर्चुनेटली मैले आज अर्डर गर्दा चाहिँ 26मा डेलिभरी डेट देखाउँदैछ हो, सेप्टेम्बरमा। अलिक लामो समयको लागि नै पर्खिनु पर्ने रहेछ। अनि त्यसको दाम परेको छ मलाई 4100, भनेपछि लगभग 34,000मा भयो यो सबै उयो होइन, के अरे क्यामेराको काम। सो मेरो लागि चाहिँ प्रफिटेबल नै डिल भयो, किनकि अब नयाँ किन्नु परेको अलिक महँगै नै पर्थ्यो। अनि फेरि यो क्यामेरा एकदमै अन्डर युज रहेछ, बहिनीले शुभेच्छाले पनि त्यस्तो चलाएको छैन रहेछ। अनि ठिकै भयो क्या, मलाई चाहिए पनि रहेको थियो। होप कि यसले अझ राम्रो फुटेज आउनेछ हाम्रो पडकास्टको, अनि अझ तपाईँहरूलाई हेर्न मजा आउनेछ है त। सो पडकास्ट तपाईँहरूले आरजे सागर गाउँको छोरो मेरो पुरानो च्यानलमा हेर्न सक्नुहुन्छ। अनि योमा चाहिँ तपाईँहरूले अब उपरान्त प्रायः जसो भ्लग्सहरू चाहिँ तपाईँहरूले यो नयाँ च्यानल आरजे सागर, मैले एन्टरटेनमेन्ट भनेर नाम राखेको थिएँ, सायद म यसलाई चेन्ज गरेर आरजे सागर भ्लग्स पनि बनाउन सक्छु। सो म अहिले पनि डिसिसन के भन्नु सोच्दैछु भनौँ न। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।